नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मोरङ र धनुषा लगायत देशभर विजयादशमीको सातौं दिन घर घरमा फूलपाती भित्र्याइयो। विभिन्न शक्तिपीठमा पूजा आजाका लागि भक्तजनहरूको ठूलो भिड। रूपन्देहीको भैरहवामा सञ्चालित दशैं सस्तो बजारमा स्थानीयको व्यापक सहभागिता। सातौं दिनसम्म आइपुग्दा सन्तोषजनक रहेको आयोजकको भनाई। नारायणगढ–मुग्लिन सडक खण्डको तुईन खोलामा आज फेरि सुक्खा पहिरो। सडकको 70 मिटर भाग ढाकिएपछि यातायात सेवा अवरुद्ध। र भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा वडाहरूको सडक निर्माणलाई प्राथमिकताका साथ स्तर उन्नतिमा जोड। सडक निर्माण थालेपछि स्थानीय उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं विराटनगरमा फुलपातीको रौनक सम्बन्धी समाचारबाट। बडा दशैंको सातौं दिन सोमबार मोरङका विभिन्न स्थानमा परम्परागत विधिअनुसार फुलपाती भित्र्याइएको छ। विराटनगरको जिल्ला अदालत प्राङ्गणबाट बाजा गाजासहित सुरु भएको धार्मिक र्यालीले फुलपाती बढाई गर्दै नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। फुलपाती भित्र्याउने क्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी दलले दशैं घरस्थित दुर्गा भवानीको मूर्तिमा सम्मान अर्पण गरेका थिए। दशैं घरमा राखिने परम्परा अनुसार उखु, अदुवा, बेलपत्र, दारिम, अशोक फूल लगायतका नवपत्रिका फुलपाती भित्र्याइएको हो। यसैबीच मोरङका विभिन्न शक्तिपीठमा पूजा आजाका लागि भक्तजनहरूको ठूलो भिड लागेको छ। विराटनगरको ऐतिहासिक काली मन्दिरमा सयौं भक्तजनले पूजा आराधना गरेका छन्। फुलपातीसँगै शक्तिपीठहरूमा पूजा आजा गर्ने भक्तजनहरूको भिडभाड बढ्ने परम्परा रहँदै आएको छ। अब धनकुटामा फुलपाती बढाई सम्बन्धी समाचार। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्वका अवसरमा धनकुटामा फुलपाती बढाई गरिएको छ। धनकुटाको निशान भगवती मन्दिरमा फुलपातीको अवसर पारेर मन्दिरबाट डोलीमा निशान बोकेर बजार परिक्रमा गरी त्यस पश्चात टुडीखेलमा विशेष पूजा आजा गरी फुलपाती बढाई गरिएको हो। धनकुटामा 1831 सालदेखि फुलपाती बढाई गरिँदै आएको छ। झाँकी सहित निशान देवीमा अशोक, केरा, जयन्ती, हलेदो, बेलपत्र, धान, साना दारिम र मार्ने लगायतका विभिन्न 9 प्रकारका वनस्पतिका साथ डोलीमा राखेर विशेष पूजा गर्ने चलन रहेको छ। फुलपाती बढाइमा नेपाली सेना, सशस्त्र र नेपाली प्रहरीले सलामी दिएका थिए। नवरात्रभर दुर्गा सप्त सती चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्रको पाठ पारायण पनि गरिन्छ। अब जनकपुर धामका विभिन्न शक्तिपीठहरूमा फुलपाती भित्र्याउने परम्परा विधिवत रूपमा सम्पन्न भएको समाचार। विजयादशमीको सातौं दिन अर्थात् सप्तमी तिथिमा जनकपुर धामका विभिन्न शक्तिपीठहरूमा फुलपाती भित्र्याउने परम्परा आज पनि विधिवत रूपमा सम्पन्न भएको छ। षष्ठी तिथिका दिन आमन्त्रित गरिएको बेलको फूललाई सप्तमीमा तोडी देवी स्थान र पण्डालहरूमा भित्र्याउने परम्परा अनुसार राजदेवी मन्दिर सहितका शक्तिपीठहरूमा फुलपाती ल्याइएको हो। श्री राजदेवी मन्दिरमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सलामी अर्पण गर्दै देवी भगवतीको डोला निकालेर जिल्ला समन्वय समितिको प्राङ्गणमा रहेको बेलको रुखमा पूजा अर्चना गरिएको थियो। त्यसपछि परम्परागत विधि अनुसार बेलको फूल टिपेर फुलपाती भित्र्याइएको छ, जसलाई मिथिलाञ्चलमा बेलतोडी विधि भनिन्छ। बाजागाजा सहित मन्दिरका महन्त रामगिरीको अगुवाईमा निस्किएको भक्तजनहरूको समूहले बेल रुखमुनि गई विधिपूर्वक पूजा गरी निम्ता दिइएको बेलको फल टिपेका थिए। सप्तमीको दिन बिहान तोडिएको यो फललाई मन्दिरमा ल्याई देवीलाई अर्पण गर्ने तथा आजदेखि औपचारिक रूपमा बलि दिने प्रथाको पनि सुरुवात हुने परम्परा रहेको छ। अब रूपन्देहीको भैरहवामा सञ्चालित दशैं सस्तो बजारको प्रसङ्ग।
रूपन्देहीको भैरवामा सञ्चालित दशैं सस्तो बजार 2082मा करिब 35 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा असोज 8 देखि 12 गतेसम्म बजार सञ्चालन भएको थियो। 5 दिने बजारमा 50 देखि 60 लाख रुपैयाँसम्मको कारोबार हुने अनुमान गरिएकोमा 35 लाख बराबरको कारोबार तथा 10,000 बढी उपभोक्ता एवं अवलोकनकर्ताको उपस्थिति भएको संघका अध्यक्ष नेत्र प्रसाद आचार्यले बताए। बजारमा 19वटा स्टलहरू राखिएको थियो। सिद्धार्थनगर नगरपालिका 12 कालिका पथ स्थित संघको परिसरमा सञ्चालित बजारमा दैनिक उपभोग्य खाद्यान्न, लत्ता कपडा, घरेलु उत्पादन लगायतका स्टलहरू रहेको अध्यक्ष आचार्यले बताए।
यो सालको चाहिँ दशैं मेला अति नै उत्कृष्ट चाहिँ भएको कुरो आम उपभोक्ताले पनि बताइदिनु भएको छ भने यहाँ हामीले लगभग लगभग 10,000 भन्दा बढी चाहिँ उपभोक्ताहरूले चाहिँ समग्र सिद्धार्थ नगरपालिकाभित्रका चाहिँ उपभोक्ताहरूले भाटभटेनीमा भन्दा पनि सस्तो, भाटभटेनीमा भन्दा पनि राम्रो र सहज रूपमा चाहिँ हामीले सामान पाएको भन्ने कुराहरू चाहिँ आम उपभोक्ताबाट पनि आएको छ। र विशेष गरेर हामीले यहाँ भन्दा तपाईँलाई 50-60 लाखको कारोबार गर्ने हाम्रो लक्ष्य थियो भने विशेष गरेर 30-35 लाखको चाहिँ हामीले 5 दिनमा कारोबार, यथार्थ कारोबार चाहिँ हामीले गरेका छौँ।
बजारमा उपलब्ध मुस्ताङको स्याउदेखि स्थानीय स्तरमा उत्पादित वस्तुहरू राखिएको थियो। उपभोक्तालाई सस्तो, सुलभ र गुणस्तरीय वस्तु तथा सेवाहरू एकै थलोबाट उपलब्ध गराउने, स्वदेशी तथा स्थानीय उत्पादनको उपभोग प्रवर्धन गर्ने उद्देश्यले सस्तो बजार राखिएको हो। निशुल्क स्टल उपलब्ध गराउने र दशैं, तिहार, छठ पर्व लगायतका महान पर्वहरूमा स्थानीय बजारलाई सक्रिय बनाउने उद्देश्यले दशैं सस्तो बजार सञ्चालन गरिएको हो। संघले भैरवामा पहिलो पटक विक्रमसम्म 2058 सालमा दशैं र तिहार बजार, दोस्रो पटक 51 सालमा, तेस्रो पटक 79 सालमा र चौथो पटक 80 सालमा दशैं बजार सफलतापूर्वक सम्पन्न गरिसकेको छ। अब नारायणगढ–मुग्लिन सडक खण्डको तुईन खोलामा आज फेरि सुक्खा पहिरो गएको समाचार। नारायणगढ–मुग्लिन सडक खण्डको तुईन खोलामा आज फेरि सुक्खा पहिरो खसेको छ। मध्याह्न 12 बजे खसेको पहिरोका कारण सडक दुईतर्फी अवरुद्ध भएको डिभिजन सडक कार्यालय भरतपुरले जनाएको छ। पहिरो निरन्तर झरिरहेको छ। पहिरोले सडकको 70 मिटर भाग ढाकेको छ। अहिले दुईवटा मसिन पहिरो पन्छ्याउनेमा प्रयोग भइरहेको छ। गत हप्ता पनि पहिरो खस्दा सडकमा यातायात सञ्चालन गर्न 48 घण्टा लागेको थियो। अब भोजपुरको पौवादुङमा गाउँपालिकाले वडाहरूको सडक स्तरोन्नतिमा जोड दिएको समाचार। भोजपुरको पौवादुङमा गाउँपालिकाले वडाहरूको सडक स्तरोन्नतिमा जोड दिएको छ। वर्षातको समयमा सडक हिलामे हुँदा स्थानीयलाई आवत जावतमा समस्या हुने गरेको भन्दै स्थानीय सरकारले सडक निर्माणलाई प्राथमिकता दिई सडकको स्तर उन्नति थालेको हो। गाउँपालिकाले वडा स्तरमा सडक निर्माण थालेपछि स्थानीय उत्साहित भएका छन्।
भोजपुरको पौवादुङमा गाउँपालिका 1 श्याम शिलाले सडक स्तर उन्नतिमा जोड दिएको छ। वडाले वडाभित्रका नयाँ सडक विस्तारलाई तत्कालका लागि रोकेर विगतमा खनिएका सडकको स्तर उन्नतिलाई प्राथमिकता दिएको हो। वर्षातमा हिलाम्य बन्दा स्थानीयलाई आवतजावतमा समस्या हुने गरेको थियो। वडाले प्राथमिकता निर्धारण गरेर सडक स्तर उन्नति थालेपछि स्थानीय उत्साहित भएका छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत सडक स्तर उन्नति गरिएकाले स्थानीयले रोजगार पाएका छन् भने उत्पादित कृषि उपज वस्तुका लागि बजारीकरणमा समेत सहज हुने भएको छ।
खुसी त खुसी नै छौँ नि। अब बिग्रेको बाटोहरू अब सुधारिएको छ। अब कोही फस्थ्यो गाडी यहाँ, अब अहिले गाडीलाई सहज भएको छ। राम्रो त राम्रै हो अहिले।
गाउँपालिका तथा अन्य निकायबाट आएको बजेट मार्फत सडकलाई व्यवस्थित बनाउने लक्ष्यसहित काम भइरहेको वडा कार्यालयले जनाएको छ। कृषि सडकलाई वर्षैभर सञ्चालनमा ल्याउने उद्देश्यका साथ स्तर उन्नति भइरहेको वडा अध्यक्ष राजेन्द्र तामाङले जनाए। स्थानीयको सहजताका लागि सडकलाई ग्राभेल गर्ने, सोलिङ गर्ने, ग्याबिन वाल लगाउने लगायतका काम भएको तामाङको भनाइ छ।
यो एकदम राम्रो छ। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले चाहिँ यहाँको बेरोजगारहरूले रोजगार पनि पाउनु भएको छ र हाम्रो यो बाटोघाटो बिग्रेको बाटोघाटोहरूलाई चाहिँ उहाँहरूले स्तर उन्नति गर्ने कामहरू गर्नुभएको छ। एकदम राम्रो छ।
स्थानीयलाई रोजगारी सिर्जनासँगै वडाले गरेको सडकको स्तर उन्नतिको काम प्रभावकारी रहेको स्थानीयको भनाइ छ। स्थानीय सरकारले पनि जनमुखी काम गर्दै आएपछि स्थानीय नागरिक पनि उत्साहित भएका छन्।
अब बाँकेको जानकी गाउँपालिकाका स्थानीयहरू व्यावसायिक कृषि पेसामा आकर्षित सम्बन्धी रिपोर्ट।
बाँकेको जानकी गाउँपालिकाका स्थानीयहरू व्यावसायिक कृषि पेसामा आकर्षित भएका छन्। स्थानीयले कृषि फर्म दर्ता गरी कृषि पेसामा आबद्ध भएका छन्। उनीहरूले कृषि पेसाबाट स्थानीयलाई रोजगारीका साथै सुपथ मूल्यमा उत्पादित वस्तु बिक्री वितरण गर्दै आएका छन्।
बाँकेको जानकी गाउँपालिका 4 का स्थानीयले व्यावसायिक रूपमा कृषि पेसा अँगालेका छन्। स्थानीय बोधिलाल नेउपानेले विगत 3 वर्षदेखि सौभाग्य कृषि तथा पशुपक्षी फर्म सञ्चालन गर्दै आएका छन्। 10 लाख लगानी गरी फर्म सञ्चालनबाट उनले स्थानीयलाई रोजगारीका साथै सुपथ मूल्यमा कृषि वस्तु बिक्री वितरण गर्दै आएका छन्। नेउपानेले 10 कट्ठामा माछा पालन र उन्नत जातका बाख्रा पालन गरेका छन्। 3 वर्षदेखि कृषि पेसा गर्दै आए पनि स्थानीय सरकारले कुनै सहयोग नगरेको उनको गुनासो छ।
मेरो फर्मको नाम सौभाग्य कृषि तथा पशु पन्छी फर्म जानकी 4। 10 कट्ठामा माछा पालन गरेको छु, 30वटा बाख्रा पालन गरेको छु। विगत 3 वर्षदेखि यो काम गर्दै आएको छु। मलाई राम्रै लागेको छ कृषि कर्म गर्नलाई।
कति लगानी लगाउनु भएको?
10 लाख जति लगानी लगाएको छु। हालमै पनि हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले पनि मैले माछा पालन, बाख्रा पालन गरेका हुँ।
गाउँघरमै माछा र बाख्रा पालन भएपछि स्थानीय पनि लाभान्वित भएका छन्। गाउँघरमै उत्पादित वस्तु खान पाएपछि स्थानीय पनि खुसी भएका हुन्। नेउपानेले स्थानीयलाई रोजगारी समेत दिएका छन्।
अब जस्तो यहाँ माछा पालेछन्, बाख्रा पालेछन्, खान मन लाग्यो भने टाढा किन जाने, यहीँ नजिकै आफू किनेर खाने, ताजा पनि पाइयो अनि घरको नजिक छ, त्यहाँ टाढा किन जानु पर्यो। स्वास्थ्यको लागि राम्रो हो ताजा यहाँ माछा आफ्नो आँखाले हेरेको पनि हुन्छ कस्तो माछा छ भनेर।
कान्छा बाबुको यहाँ काम गर्छु, म खुसी छु। माछा बाख्री हेर्छु अनि बाख्रा हेर्छु। खानापिना नास्ता राम्रोसँग दिनुहुन्छ, मेरो जिउ खुसी छ बाबु। 11,000 पाइन्छ खानापिना खाएर, अनि मेरो आत्मा खुसी छ, राम्रो छ।
स्थानीय सरकारले कृषि पेसालाई प्रोत्साहन सम्बन्धी कुनै कार्यक्रम नल्याउँदा पेसा सञ्चालनमा समस्या भएको किसानले गुनासो गरेका छन्। उता गाउँपालिकाले कृषि व्यवसायमा लागेका किसानलाई प्रोत्साहन गर्ने जनाएको छ।
सौभाग्य कृषि तथा पशुपालन फर्मले चाहिँ 10 कट्टामा चाहिँ राम्रो माछा खेती गरेको देखियो। अरू चाहिँ बोट बिरुवाहरू र चाहिँ केही बाख्राहरू 30वटा बाख्राहरू पालेको देखियो। कृषि र पशुको चाहिँ उद्यमशीलताको लागि उहाँको कार्य एकदमै प्रशंसनीय भएको देखिएको छ। यहाँ आउँदाखेरि हामीले त्यो 10 कट्टाको लगभग 3वटा पोखरीमा हामीले हेऱ्यौँ र 30वटा बाख्राहरू र केही चाहिँ जङ्गलहरू वृक्षारोपण गरेर वातावरण संरक्षण गर्ने र कृषि र पशुको उद्यमशीलताको लागि विकासको लागि काम गरेको देखिएको छ। यो एकदमै राम्रो काम गरेको पाएको छ।
जानकी गाउँपालिकामा कृषि कर्म गरेर उद्यमी बन्नेको संख्या बढ्दै गएको छ। युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम ह्वात्तै बढेको अवस्थामा स्वदेशमै कृषि पेसा गर्नेहरूलाई राज्यले पनि प्रोत्साहन गर्न जरुरी रहेको छ।
व्यावसायिक रूपमा कृषि कर्म गर्ने बोधिलाल एक प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता कर्मशील किसानहरूमा उत्साह जगाउन स्थानीय सरकार एवं सरोकारवालाहरूले ध्यान दिन जरुरी छ। प्राईम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे।
अब भोजपुरको टेम्के मयुङ स्थित महावीर झरना पर्यटकको आकर्षणको गन्तव्य बन्दै गरेको खबर। भोजपुरको टेम्के मयुङ स्थित महावीर झरना पर्यटकको आकर्षणको गन्तव्य बन्दै गएको छ। टेम्के मयुङ गाउँपालिका 4 स्थित झरनाको संरक्षण गरी प्रचार प्रसार भएसँगै पर्यटकको रोजाइमा परेको हो।
भोजपुरको टेम्के मयुङ गाउँपालिका 4 स्थित महावीर झरना पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। मुन्दुम पदमार्गको क्षेत्र चखेवाबाट नजिकै रहेको झरना घुम्न जानेहरूका लागि मनोरञ्जन स्थल बनेको छ। सडकको सहज पहुँच भएसँगै पर्यटकको आवागमन बढेको हो। झरनाबाट झरेको पानीको फोहराले पर्यटकको मन लोभ्याउने गरेको छ। दैनिक दर्जनौं मानिस झरनामा रमाइलो गर्न पुग्ने गरेका छन्। शनिबार र अन्य बिदाको समयमा मानिस विभिन्न ठाउँबाट घुम्न जाने गरेको स्थानीयको भनाइ छ।
पहिलोचोटिको अनुभव हो मेरो। यो चाहिँ ओझेलमै परेको जस्तो लाग्यो। हो त यस्तो छङ छङ बगिरहेको छ। अहिलेसम्म कुनै पनि मिडियाहरूले यसलाई बाहिर ल्याएका थिएनन्। यो चाहिँ टेम्के मयुङ गाउँपालिकाको अन्नपूर्ण नजिकै र गोठे होमस्टे र चखेवा भन्ज्याङबाट नजिकै स्थलमा रहेको चाहिँ एउटा सङ्गम स्थल रहेछ यो। यो चाहिँ मुन्दुम पदमार्ग अन्तर्गत नै पर्ने रहेछ। हामी पनि अहिले हिँड्दै हिँड्दै आयौँ र यस स्थलसम्म आउँदाखेरि यति रमाइलो भयो, यति रमाइलो भयो कि जुन त्यसको अनुभूति नै गर्न सकिँदैन अहिलेको अवस्थामा।
विशेष गरी गर्मी समयमा धेरै पर्यटकको जमघट हुने गरेको छ। महावीर झरना 60 मिटर अग्लो उचाइबाट झरेको छ। बाह्रै महिना भिरको छाँगोबाट झर्ने पानीले पर्यटकको मन लोभ्याउने गरेको छ। गाउँपालिकाले त्यहाँ पुग्ने बाटोको विस्तार गरेसँगै झरना वरिपरि पर्यटकलाई लक्षित गरेर आवश्यक संरचना निर्माणको काम गरिएको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ। कृषि र पर्यटनलाई गाउँपालिकाको दिगो आर्थिक पक्षसँग जोड्ने लक्ष्यका साथ गाउँपालिकाले काम गरिरहेको गाउँपालिका उपाध्यक्ष रमा राईको भनाइ छ।
हाम्रो पालिकाको मात्रै नभएर अन्य पालिकाको आन्तरिक पर्यटकहरू एकदमै आउन थाल्नु भएको छ। त्यसको लागि अलिक बाटोको समस्या भइरहेछ। यसको लागि अहिले हामीले भर्खरै अब प्रदेश सरकार मार्फत, पूर्वाधार कार्यालय मार्फत यो बाटो हाम्रो निर्माण भएको छ र अब यसलाई कन्टिन्यू गर्नको लागि, लगातार गर्नको लागि हामीले तयारी गरिरहेका छौँ। यो हामी त्यहीँसम्म बाटो सहज बनाउने प्रक्रियामा छौँ र यो हाम्रो चाहिँ पर्यटकको एउटा गन्तव्यको रूपमा हामीले स्थापित गर्नको लागि गरिरहेका।
महावीर झरनालाई पर्यटकीय क्षेत्रका रूपमा स्थापित गराउने उद्देश्यका साथ विगतका वर्षदेखि नै विकासको काम गर्दै आएको गाउँपालिकाले जनाएको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मोरङ र धनुषा लगायत देशभर विजयादशमीको सातौं दिन घर घरमा फुलपाती भित्र्याइयो। विभिन्न शक्तिपीठमा पूजा आजाका लागि भक्तजनहरूको ठूलो भिड। रूपन्देहीको भैरहवामा सञ्चालित दशैं सस्तो बजारमा स्थानीयको व्यापक सहभागिता। सातौं दिनसम्म आइपुग्दा सन्तोषजनक रहेको आयोजकको भनाई। नारायणगढ–मुग्लिन सडक खण्डको तुईन खोलामा आज फेरि सुक्खा पहिरो। सडकको 70 मिटर भाग ढाकेपछि यातायात सेवा अवरुद्ध। र भोजपुरको पौवाधुङमा गाउँपालिकाद्वारा वडाहरूको सडक निर्माणलाई प्राथमिकताका साथ स्तर उन्नतिमा जोड। सडक निर्माण थालेपछि स्थानीय उत्साही। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।